दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले अवरोध गरे पनि संसद बैठक चल्छ, अध्यक्ष दाहाल। सरकारले किन बोलायो संसद? एमसीसीदेखि महाअभियोगसम्म चर्चा। स्मार्ट लाइसेन्स नवीकरण आजदेखि प्रचण्डले शुभारम्भ गर्दै। महाअभियोगको ब्रह्मास्त्र जोखिममा को को? एमाले सौराहाबाट पञ्चायत बोकेर काठमाडौँ फर्कियो गगन थापा। गठबन्धन सरकारबाट देश चल्न सक्दैन, ताजा जनादेशमा जानुपर्छ अध्यक्ष ओली। एमाले निष्कासन गरेका व्यक्ति राखेर संसद चल्न दिँदैनौ ओली। एमाले नारायणी नदी किनारामा पार्टीभित्रको लोकतन्त्र तर्पण गरेर फर्कियो गगन थापा। काङ्ग्रेस प्रादेशिक अधिवेशन नयाँ नेतृत्वका लागि आज मतदान हुने। आफू विरुद्ध टिप्पणी गरेपछि रेखा थापाले पनि फर्काइन् कमल थापालाई कडा जवाफ। गगन थापालाई गोकुल बास्कोटाको कडा जवाफ। एमाले चितवनमा महाधिवेशन गरेर विकास देख्यो प्रचण्ड। राप्रपाको जारी अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले अवरोध गरे पनि संसद बैठक चल्छ, अध्यक्ष दाहाल। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आउँदो संसद अधिवेशन यसअघि जस्तै सञ्चालन हुने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर अवरोध गरे पनि संसद सञ्चालन गर्ने उहाँको प्रतिक्रिया थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले कारबाही गरेका संसद उपस्थित भए आगामी संसद अधिवेशन चल्न नदिने चेतावनी दिनुभएको थियो। दाहालले आफूलाई एमाले दशौं महाधिवेशनपछि सुध्रियो होला भन्ने लागे पनि उस्तै रहेको टिप्पणी गर्नुभयो। संसद अवरुद्ध गर्ने एमालेको नियत ठिक नभएको र यो सत्य सारा नेपालीलाई थाहा भइसकेको उहाँको भनाइ थियो। दाहालले न्यायालय विवादबारे गठबन्धनबीच छलफल भइरहेकाले समस्याले चाँडै निकास पाउने बताउनुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सरकारले किन बोलायो संसद? एमसीसीदेखि महाअभियोगसम्म चर्चा। सरकारले संघीय संसदको नवौं अधिवेशन अन्त्य गरेको 45 दिनपछि दशौं अधिवेशनको बैठक बोलाएपछि विभिन्न राजनीतिक दलले आशंकाको नजरले हेरेका छन्। खास गरी सरकारले एमसीसी परियोजनालाई संसदमा प्रवेश गराउन खोजेको एमाले र माओवादी केन्द्रले आशंका गरेका छन्। यसका साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदले महाअभियोग लगाउन सक्ने चर्चा पनि चलेको छ। मंसिर 16 गते बसेको मन्त्री परिषदको बैठकले गरेको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले यही मंसिर 28 गते दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको बैठक डाकेकी छन्। अघिल्ला वर्षहरूमा पुसको दोस्रो सातातिर मात्रै संसदको हिउँदे बैठक बोलाउने चलन थियो। नेपाली काङ्ग्रेसको महाधिवेशनको अन्तिम मिति मंसिर 27 गते रहेको र त्यसको भोलिपल्टै संसद बैठक बोलाउनु अर्थपूर्ण रहेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। त्यसैगरी माओवादी केन्द्रले पनि सरकारले छिट्टै संसद बैठक बोलाउनुलाई आशंकाको दृष्टिले हेरेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले गत मंसिर 1 गते नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र प्रधानमन्त्री शेरबहादुर देउवाबीच एमसीसी पास गर्ने छलफल भएको र 14 डिसेम्बर अर्थात् मंसिर 28 गते अमेरिकामा एमसीसी बारे छलफल हुने कार्यक्रम रहेकाले सोही दिन पारेर संसद बैठक बोलाएको हो कि भन्ने आशंका देखिएको बताएका छन्। यसबारे सत्ता सञ्चालक गठबन्धन दलबीच कुनै छलफल नभएको गुरुङले बताएका छन्। उनले भने सरकार सञ्चालनको विधि अनुसार सबैभन्दा पहिला यसबारे सत्ता गठबन्धन दलको बैठकमा छलफल हुनुपर्छ। सरकार एक्लैले गर्न पाउने विषय त होइन। अहिलेसम्म यसबारे छलफलका लागि पाँच दलको बैठक राखिएको छैन। गुरुङले एमसीसीको विषय संसदमा लैजाने हो भने सत्ता गठबन्धनमा छलफल मात्रै नभई यो विषयमा राष्ट्रिय सहमति नै जुटाउनु पर्ने बताए। एमसीसीमा भएका सेवा शर्तका विषयमा त्यसलाई परिमार्जित गर्ने वा के गर्ने भन्ने बारे सम्पूर्ण राजनीतिक दल एकमत हुनुपर्ने माओवादीको धारणा रहेको उनको भनाइ छ। माओवादी नेता गुरुङले भने संसदमा एमसीसी पास गर्न ल्याइयो भने माओवादीको भूमिका प्रष्ट छ, यसबारे भनिरहनु पर्दैन। सर्वदलीय सर्वपक्षीय रूपमा छलफल गरेर एउटा टुङ्गोमा नपुगी एमसीसी अगाडि बढ्दैन भन्ने नै देखिन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। स्मार्ट लाइसेन्स नवीकरण आजदेखि प्रचण्डले शुभारम्भ गर्दै। चितवनमा।
आजदेखि स्मार्ट लाइसेन्स नवीकरण कार्य सुरु हुँदैछ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्मार्ट लाइसेन्स सेवाको शुभारम्भ गर्नेछन्। अध्यक्ष दाहालले हालसालै सुरुवात गरिएका सवारी दर्ता र स्मार्ट लाइसेन्स नवीकरण सेवाको शुभारम्भ गर्ने कार्यक्रम रहेको यातायात व्यवस्था सेवा कार्यालय भरतपुर प्रमुख विनोद पौडेलले जानकारी दिएका छन्। यातायात कार्यालयमा भीडभाड नहोस् भन्नका लागि सेवाग्राहीका लागि भेटघाट व्यवस्थापन प्रणाली मार्फत अनलाइन टोकन प्रणाली लागू गरिएको छ, जसका लागि चितवन यातायात.bagmati.gov.np मा लगइन गरी आफ्नो विवरण भेटेर टोकन लिन सकिने जनाइएको छ। सोही टोकन र समयका आधारमा सेवा लिन सकिने कार्यालय प्रमुख पौडेलले जानकारी दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महाअभियोगको ब्रह्मास्त्र जोखिममा को को। कुनै हालतमा राजीनामा नदिने अडान कसेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने संकेत गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि अर्को राजनीतिक जोखिम मोल्ने सम्भावना बढेर गएको छ। प्रचण्डले सभामुख अग्निप्रसाद सापकोटा विशेष भ्रमणबाट फर्किएपछि अदालतको विषय छिनोफानो हुने बताएका थिए। नभन्दै सापकोटा स्वदेश फर्किएकै दिन महत्त्वपूर्ण संकेत गरे। सरकारले सभामुख स्वदेश आए लगत्तै 28 मङ्सिरका लागि दुवै सदनको बैठक आह्वान गर्न सिफारिस गरे बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन्। सदनको बैठक यस्तो दिन डाकिएको छ जुन दिन कांग्रेसको महाधिवेशन सकिनेछ। अमेरिकाले एमसीसी टुङ्गो लगाउन दिएको समय सीमा पनि सोही दिन हो। प्रचण्ड जबरा विरुद्ध महाअभियोग लगाउने गरी आक्रामक रूपमा बढ्ने संकेत मिलिसकेपछि नयाँ घटनाक्रम विकास भएको छ। जबरा विरुद्धको महाअभियोग लगाउन प्रचण्ड र माधव कुमार नेपाल मिल्नै पर्छ, नत्र महाअभियोग लगाउन आवश्यक 1/4 सांसद संख्या पुग्दैन। पारित गर्न सत्ता गठबन्धनका दल र अहिलेका समर्थक दलहरू मिल्नै पर्छ। प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको विषय अगाडि बढाउने तयारी भइरहँदा एमसीसी पनि वारकी पारको अवस्थामा देखा परेको छ। एमसीसी बारे सभामुखको भूमिका मात्र नभई प्रचण्ड र माधव नेपालको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। एमसीसीमा अडान कसेर बसेका कांग्रेस चुप लागेर बस्ने सम्भावना देखिँदैन। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मौकाको पर्खाइमा छन्। एमसीसी बारे प्रचण्ड र माधव नेपाल विपक्षमा देखिए ओलीले ठिक उल्टो कदम चाल्न सक्छन्। त्यतिबेला महाअभियोग उल्टै सभामुख सापकोटातर्फ तेर्सिन सक्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जबरा विरुद्ध मात्र नभई अन्य न्यायाधीशहरू विरुद्ध पनि महाअभियोग लगाउने विषय नउठेको होइन। एमाले अध्यक्ष ओलीले यस्तै तर्क प्रस्तुत गर्दै आएका छन्। यसकारण पनि महाअभियोगको अस्त्र प्रधान न्यायाधीश जबरामाथि मात्र नभई अन्य न्यायाधीशहरूमाथि पनि तेर्सिन सक्छ। एमसीसीलाई अड्काएर राख्न खोजे 28 मङ्सिरमा कुनै कडा कदमहरू चालिन सक्छ। त्यतिबेला सभामुख सापकोटा पनि प्रहारमा पर्न सक्छन्। अहिले झट्ट हेर्दा प्रधान न्यायाधीश जबरालाई मात्र महाअभियोगको त्रास रहेको देखिन्छ, तर सर्वोच्चका अन्य न्यायाधीशहरूदेखि सभामुख अग्निप्रसाद सापकोटालाई पनि महाअभियोग नआउला भन्न सकिन्न। अहिले देशको राजनीतिमा महाअभियोग खतरनाक अस्त्र बनेर आएको छ। यो जुनसुकै बेला जसलाई पनि लाग्न सक्छ। शक्तिशाली निकायहरू, राष्ट्रपति, अदालतका न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी मध्ये जो कसैलाई कुनै पनि बेला महाअभियोग लाग्न सक्छ। महाअभियोगको ब्रह्मास्त्र फुत्किसकेको छ। यसले कसैलाई पनि लक्ष्य नबनाई फर्कने सम्भावना छैन। यो ब्रह्मास्त्रले नेपालको राजनीतिको एउटा अध्यायलाई नै समाप्त पार्ने अवस्थासम्म सिर्जना गर्न सक्छ। ब्रह्मास्त्र फुत्किएपछि त्यतिकै फर्कनेवाला छैन। अब कसलाई महाअभियोगको ब्रह्मास्त्रले तारो बनाउने हो, मङ्सिरभित्रै देखिनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले सौराबाट पञ्चायत बोकेर काठमाडौँ फर्कियो गगन थापा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता गगन थापाले नेकपा एमाले सौराहा महाधिवेशनबाट पञ्चायत बोकेर काठमाडौँ फर्किएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेस बागमती प्रदेश सभापतिको उम्मेद्वार जगदीश नरसिंह केसीको समर्थनमा हेटौँडामा मत माग्दै थापाले एमाले दशौं महाधिवेशन गरेको चितवनको नारायणी किनारामा लोकतन्त्रलाई सम्पूर्ण संस्कार सहित तर्पण गरेर पञ्चायत बोकेर काठमाडौँ फर्किएको टिप्पणी गरेका हुन्। एमाले पार्टीभित्रको लोकतान्त्रिक संस्कार र विधि पुर्याएर नारायणीमा तर्पिसकेको छ। एमाले चितवनबाट पञ्चायत बोकेर काठमाडौँ गएको छ। एमालेमा पलाएको निरङ्कुशताले भीम रावलहरू मात्रै होइन, सबै जल्छन्, थापाले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धन सरकारबाट देश चल्न सक्दैन, ताजा जनादेशमा जानुपर्छ, अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिटोभन्दा छिटो देश चुनावमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको थापाथलीमा रहेको पार्टी केन्द्रीय कार्यालयमा दोस्रो कार्यकालका लागि अध्यक्षको पदभार ग्रहण गर्दै अध्यक्ष ओलीले सञ्चारकर्मीमाझ वर्तमान सरकारबाट देश चल्न नसक्ने भन्दै छिटो चुनावमा गएर नयाँ सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सत्तारूढ पाँचदलीय गठबन्धन सरकारले लोकतन्त्रको आधार भत्काएको तथा देशलाई भद्रगोल र गतिहीनताको अवस्थामा पुर्याएकाले यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ केही दलको काम बिगार्ने र भत्काउने बाहेक अरू केही नभएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय राजनीति अन्यलग्रस्त, अस्थिरतायुक्त र गत्यारोधको अवस्थामा छ। त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अघि बढाउने काममा हामी लाग्छौं। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले निष्कासन गरेका व्यक्ति राखेर संसद चल्न दिँदैनौ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही मङ्सिर 28 गतेका लागि आह्वान गरिएको संसद बैठक चल्न नदिने अडान दोहोर्याउनु भएको छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 28 गते आह्वान गर्नुभएको संघीय संसदको दुवै बैठक चल्न नदिने बताउनु भएको हो। अध्यक्ष ओलीले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका सांसदहरू बैठकमा आउने भएकाले आफूहरूले संसद बैठक चल्न दिन नसक्ने तर्क समेत गर्नुभयो। उनीहरू गैर सांसद भएकाले उनीहरू आएको संसद बैठकलाई एमाले चल्न दिन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो। यस्तै उहाँले सभामुख अग्निप्रसाद सापकोटाले सत्तारूढ गठबन्धनसँग अपवित्र साँठगाँठ गरेर आफ्नो पार्टीलाई फुटाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको हो? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि थाहा होला। तर हामीले निष्कासन गरेका व्यक्तिहरू संसदभित्र राखेर बैठक कसरी चल्न सक्छ? नियमले गैर सांसदहरूलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा हामीलाई स्वीकार्य हुन सक्दैन। हामीले भन्दै आएका छौं, सभामुखजी सत्ता पक्ष गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। महँगी बढेको छ, नागरिकले अरू समस्या भोगिरहनु परेको छ, कोभिड-19 को नयाँ भेरिएन्टको जोखिम छ, अनेक समस्या छ, त्यतातिर सरकारको ध्यान गएको छैन। अध्यक्ष ओलीले आफ्नो पार्टीको 10औं महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न भएको बताउनुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले नारायणी नदी किनारामा पार्टीभित्रको लोकतन्त्र तर्पण गरेर फर्कियो गगन थापा। नेपाली कांग्रेसका नेता गगन थापाले नेकपा एमाले पार्टीभित्रको लोकतन्त्र र जनवादलाई नारायणी नदी किनारामा तर्पण गरेर काठमाडौँ फर्किएको टिप्पणी गरेका छन्। उनले हेटौँडामा आयोजित कांग्रेसको प्रदेश अधिवेशनमा प्रदेश सभापतिका उम्मेद्वार जगदीश्वर नरसिंह केसीको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै एमाले केही दिन अघि चितवनको नारायणी नदी किनारामा गरेको महाधिवेशनमा पार्टीको लोकतन्त्र जनवादलाई तर्पण दिएर काठमाडौँ फर्किएको र पञ्चायतको भूत जगाएर काठमाडौँ फर्किएको बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस प्रादेशिक अधिवेशन नयाँ नेतृत्वका लागि आज मतदान हुने। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबार प्रदेश 2 बाहेकका 6वटा प्रदेशमा प्रदेश कार्य समिति चयनका लागि मतदान हुँदैछ। शुक्रबार प्रदेश कार्य समितिका लागि पदाधिकारी र सदस्यहरूको मनोनयन दर्ता भएको थियो। कार्य समितिका लागि अधिकांश स्थानमा गुटगत प्रतिस्पर्धा हुँदैछ भने प्रदेश 1 मा पार्टी सभापति शेरबहादुर देउवा र नेता कृष्णप्रसाद सिटौलाको एउटा प्यानल बनेको छ। सभापतिका लागि गुरु घिमिरे र उद्धव थापा भिड्दैछन्। घिमिरे संस्थापन इतर पौडेल पक्षबाट सभापतिका उम्मेद्वार हुन् भने थापालाई संस्थापन सभापति शेरबहादुर देउवा पक्षसँगै नेता कृष्ण सिटौलाको पनि साथ रहेको छ। प्रदेश अधिवेशनले सभापति, 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहित 3 जना सहमहामन्त्रीको निर्वाचन गर्नेछ। मतदाता र प्रदेश कार्य समिति प्रदेश अनुसार फरक हुनेछ। प्रदेश अधिवेशनमा 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका महाधिवेशन र प्रदेश अधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आफू विरुद्ध टिप्पणी गरेपछि रेखा थापाले पनि फर्काए कमल थापालाई कडा जवाफ। राप्रपा अध्यक्ष कमल थापाले आफू विरुद्ध टिप्पणी गरेपछि सोही पार्टीकै नेत्री तथा अभिनेत्री रेखा थापाले पनि थापालाई कडा जवाफ फर्काएकी छिन्। थापाले रेखाको आलोचना गर्दै एक भिडियो क्लिप सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि रेखाले पनि थापाले एमसीसीको पक्षमा दिएको अभिव्यक्तिको भिडियो क्लिप सार्वजनिक गरेकी हुन्। उनले सो भिडियो क्लिप सार्वजनिक गर्दै भनेकी छिन्, नो कमेन्ट। राष्ट्रवादी नेता भन्न असजिलो हुन्न उहाँलाई। भिडियो क्लिपमा कमल थापाले एमसीसी बारे राष्ट्रिय सहमति रहेकाले पास गर्नुपर्ने धारणा राखेका छन्। यसअघि कमल थापाले रेखा गणतन्त्रवादी भएको भन्दै उनलाई हिन्दूवादी पार्टीमा ठाउँ नरहेको आशय दिने भिडियो क्लिप राखेका थिए। रेखा थापाले पार्टीको महाधिवेशनमा राजेन्द्र लिङ्गदेन समूहबाट महामन्त्रीमा उम्मेदवारी दिएकी छिन्। आफू विरोधी खेमाबाट रेखाले उम्मेदवारी दिएपछि थापा र रेखा एक अर्का विरुद्ध उत्रिएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गगन थापालाई गोकुल बास्कोटाको कडा जवाफ। भर्खरै नेकपा एमाले आफ्नो 10औं महाधिवेशन सम्पन्न गरेको छ। चितवनको सौराहामा यही मङ्सिर 10 गतेदेखि 14 गतेसम्म भएको महाधिवेशनले भारी मतका साथ पुनः केपी शर्मा ओलीलाई नै एमालेको अध्यक्ष चुनेको छ। वडा तहदेखि नै सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशनमा पनि सर्वसम्मतको व्यापक प्रचार गरेको थियो। तर भीम रावल, घनश्याम भूषालहरूको अडानले ओली पछि हट्दै नयाँ नेतृत्व चयनका लागि निर्वाचन नै गर्न बाध्य भए। यसलाई धेरैले एमाले भित्र ओलीको अधिनायकवादको संज्ञा दिएका छन्। एमाले भित्र लोकतन्त्र अन्त्य भएको भनेर टीका टिप्पणी भइरहेकै छ। एमालेका अधिवेशन महाधिवेशनका बेला नेपाली कांग्रेसका नेता गगन थापाले पनि यो अधिवेशन होइन ओलीवेशन हो भनेर भाषण गर्थे। यसबीच नेपाली कांग्रेसका अधिवेशनहरूमा भने ठाउँ ठाउँमा झडप र गोली नै समेत चलेका खबर पनि सञ्चार माध्यममा आएका छन्। यसैलाई इङ्गित गर्दै नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य गोकुल बास्कोटाले पनि नेता थापा विरुद्ध जवाब दिएका छन्। अर्थात् थापाको नाम नलिए पनि उनले कांग्रेसको अधिवेशनलाई गोलीवेशन भनेर कटाक्ष गरेका हुन्। यस क्रममा उनले माओवादी केन्द्रको पनि कडा आलोचना गरेका छन्। फुटको पीडा, नेकपाको निरन्तरताको संशय र लोकतान्त्रिक अभ्यासको प्रश्नलाई असाधारण निरन्तरता, लोकतन्त्रको सरल अभ्यास र अभूतपूर्व उत्साह सहितको एकतामा रूपान्तरण गर्दै एमाले महाधिवेशन सकियो। पूर्व मन्त्री समेत रहेका बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, राप्रपाको जारी छ र कांग्रेस गोलीवेशन सहित गर्दैछ। प्रचण्ड दरभङ्गा प्लेनम गर्दैछन्। ओली काम खारेज, झेली काम खारेज होस्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले चितवनमा महाधिवेशन गरेर विकास देख्यो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले चितवनमा महाधिवेशन गर्दा विकास देख्ने अवसर पाएको बताएका छन्। उनले चितवन जिल्ला राजनीतिको केन्द्र बन्न पुगेको पनि बताएका छन्। शनिबार नारायणी नदी किनारामा पैदल मार्ग तथा अन्य पूर्वाधार निर्माण शिलान्यास समारोहलाई सम्बोधन गर्दै भने, हुँदा हुँदा अब त राजनीतिको केन्द्र पनि चितवन भएको छ। प्रचण्डले भने, केही दिन अगाडि यहाँ मेला जस्तै गरी मान्छे भेला भएर नारायणी के हो, चितवन के हो, यहाँको भौतिक पूर्वाधार के हो देखेर जाने त एउटा कुरा भयो। चितवनमा विकास त भएको रहेछ भन्ने कुरा उपस्थित भएका मान्छेहरूले देखेर गए नै। त्यसको साथै चितवन जिल्लाको राजनीतिक महत्व के हो भन्ने कुरा पनि स्थापित गरेर गएको जस्तो लाग्छ। प्रचण्डले चितवन राजनीतिको केन्द्र हुनुलाई आफूले नकारात्मक रूपमा नलिएको पनि बताएका छन्। उनले भने, यसलाई पोजिटिभ नै लिएको छु, किनभने देशभरका जनताले चितवनको विकास, नारायणी, यहाँको धार्मिक तथा पर्यटकीय स्थलहरू सबै जमिन र जंगलको स्थिति बुझेर जानुभएको हामी चितवनवासीहरूको लागि खुसी र गर्वको कुरा हो। उहाँले एमालेमै नभएर अरू अरू पार्टीहरूलाई पनि चितवनमै कार्यक्रम गर्न आग्रह गरे। उनले चितवनमा विकास तीव्र गतिमा भइरहेको र निरन्तर लागि पर्ने पनि बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राप्रपाको जारी महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै। राप्रपा अध्यक्ष, 4 उपाध्यक्ष, 3 महामन्त्री र 141 जना केन्द्रीय सदस्यका लागि आज निर्वाचन हुँदैछ। अध्यक्षका लागि नेताद्वय कमल थापा र राजेन्द्र लिङ्गदेनबीच प्रतिस्पर्धा हुनेछ। उपाध्यक्षमा 9 जना, महामन्त्रीमा 6 जना र केन्द्रीय सदस्यका लागि 276 जनाले उम्मेदवारी दिएका छन्।
अध्यक्ष, उपाध्यक्ष, महामन्त्री र केन्द्रीय सदस्य गरी जम्मा 149 जना निर्वाचित हुनेछन्। केन्द्रीय निर्वाचन समितिका अनुसार आज बिहान 8 बजेबाट मतदान सुरु भएको छ। अध्यक्षका लागि मतपत्रबाट मतदान हुनेछ भने पदाधिकारी र केन्द्रीय सदस्यका लागि विद्युतीय मेसिनबाट मतदान हुनेछ। यसैबीच राप्रपा वरिष्ठ नेता हरिबहादुर बस्नेत नेतृत्वको केन्द्रीय निर्वाचन समितिले हिजो मतदाता छानबिन सकेर जम्मा 4380 जना मतदाताको अन्तिम नामावली सूची प्रकाशन गरेको छ। फर्जी मतदाता भएको भन्दै छानबिनको माग उठेपछि निर्वाचन समितिले छानबिनका लागि समिति गठन गरेको थियो। यता उपाध्यक्षको उम्मेद्वारका रूपमा नाम दुवैतर्फ रहेका पूर्व मन्त्री विक्रम पाण्डे हिजो साँझ राजेन्द्र लिङ्गदेन समूहमा खुल्नु भएको छ।